तपाईलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, आजको बिहानीको हाम्रो दैनिक वचन अध्ययनको लागि हामीसँग आफ्नो बाइबल खोल्नुहोस्। हामी भजनसंग्रह 59लाई हेरिरहेका थियौँ। आज हामी 11 देखि 13 पदमा ध्यान दिनेछौँ। यो भजनको यो भाग अत्यन्त महत्त्वपूर्ण छ, किनकि यहाँ दाउदले आफ्नो प्रार्थनाको नमुना प्रस्तुत गर्छन्। आजको यस अध्ययनमा प्रार्थना साथ बस्नुहोला। हामी यसबाट सिक्नेछौँ कि दाउदले शत्रुहरूका लागि कसरी न्याय मागे, तर नयाँ नियमको मण्डलीले यसलाई आत्मिक रूपमा कसरी लागू गर्नुपर्छ भन्ने कुरा आज हामी हेर्नेछौँ। र धेरै विश्वासीहरूले यो कुरा बुझ्दैनन्, त्यसैले आउनुहोस् हामी पहिला यसलाई पाठ गरौँ अनि यसको अध्ययनमा हामी जानेछौँ।
तर हे परमप्रभु हाम्रो ढाल, तिनीहरूलाई नमार्नुहोस्, नत्र त मेरा प्रजाले बिर्सनेछन्। तपाईँको आफ्नो सामर्थ्यले तिनीहरूलाई छिन्न भिन्न पारेर तिनीहरूलाई होच्याउनुहोस्। तिनीहरूका मुखका पाप र ओठका शब्दहरूको कारण तिनीहरू आफ्नो अहङ्कारमा फसुन्। तिनीहरूले सरापेका र झुट बोलेका कारण तिनीहरूलाई क्रोधले भस्म पार्नुहोस्। तिनीहरू निमिट्यान्न नभएसम्म नाश गर्नुहोस्। तब पृथ्वीको अन्तसम्मै मानिसहरूले जान्नेछन् कि परमेश्वरले याकूबमाथि राज्य गर्नुहुन्छ। सेला।
आमेन। अब हामीले देखिरहेका थियौँ कि दाउद यो प्रार्थना लेख्दै गर्दा उनी कसरी रातिको समयमा सङ्कटमा थिए, कि कसरी साउलका सिपाहीहरूले उनलाई घेरेका थिए, उनीहरू मार्न तयार थिए। दाउद भाग्न सक्थे, तर उनी प्रार्थनामा थिए। यो प्रार्थना व्यक्तिगत बदला होइन, बरु परमेश्वरको महिमा र इस्राएलको हितको लागि हो। दाउदले परमेश्वरलाई हाम्रो ढाल भनेर बोलाए, उहाँ नै रक्षा गर्नुहुन्छ। अब दाउदको प्रार्थनाको नमुनालाई बुझौँ। यो प्रार्थना तीन भागमा छ। पहिलो कुरा उनले भन्छन्, तिनीहरूलाई नमार्नुहोस् नत्र त मेरा प्रजाले बिर्सनेछन्। दाउद भन्छन्, यदि तुरन्त मार्नुभयो भने इस्राएलले यो घटना चाँडै बिर्सिन्छ, तर यदि तिनीहरूलाई तपाईँको सामर्थ्यले छिन्न भिन्न पारेर होच्याउनु भयो भने सारा जनताले देख्नेछन् र कहिल्यै बिर्सने छैनन् कि परमेश्वर नै हाम्रो रक्षक हो। प्रिय श्रोताहरू, यो प्रार्थना रणनीतिक छ। न्याय माग्ने तर परमेश्वरको महिमा फैलाउने। हामी यो कुरालाई नयाँ नियममा देख्न सक्छौँ नि। प्रभु येशू ख्रीष्टले क्रुसमा शैतानलाई खुल्लम खुल्ला तमासा बनाउनु भयो। हामी देख्छौँ उहाँले शैतानलाई सर्वनाश गर्नु भएन, उसको शिर कुल्चनु भयो, मृत्युलाई जित्नुभयो, तर अझै पनि शैतान हामीलाई अल्झाइरहन्छ नि। के कारण? किनकि परमेश्वर प्रभु येशू ख्रीष्ट बेशक शैतान हारिसकेको छ, हाम्रो शत्रु शैतान हारिसकेको छ, तर त्यसलाई सर्वनाश गरेर सदाको लागि हटाउनु भएन, किनकि आउने पिँढीले पनि जानोस् कि शैतान हारेको छ। अब दोस्रो कुरा हामी देख्छौँ, उनीहरूको मुखको पाप, अहङ्कार, श्राप र झुटका कारण तिनीहरूलाई फसाउनुहोस् भन्छन्। दाउदले शत्रुहरूको बोली नै उनीहरूको नाशको कारण बनाउन प्रार्थना गर्छन्। र तेस्रो यो प्रार्थनाको नमुनामा पूर्ण नाशसम्म क्रोधले भस्म पार्नुहोस् ताकि पृथ्वीभरिका मानिसहरूले जानुन् परमेश्वरले याकूबमाथि राज्य गर्नुहुन्छ। अब यो अन्तिम वाक्य अत्यन्त गहिरो छ। याकूबमाथि राज्य भनेको के हो? ध्यान दिनुहोला, तपाईँले उत्पत्तिको पुस्तक पढ्नुभएको छ भने याकूब कमजोर, छली र डरपोक थिए। उनी आमाको सहायताले भाइबाट आशिष चोरेका थिए। हामीले बाल सङ्गतिमा सिकेका छौँ होला। र लाबान आफ्नो मामा घर भागेका थिए र एउटा रात एक्लै पहाडमा परमेश्वरसँग कुस्ती खेलेका थिए। त्यो घटना तपाईँले उत्पत्ति 32 पढ्न सक्नुहुन्छ। तर उनी परमेश्वरमा भरोसा राखेका थिए। परमेश्वरले उनलाई पछि इस्राएल नाम दिनुभयो। र दाउद भन्छन्, परमेश्वर यस्ता कमजोर तर विश्वासी जनहरूमा राजा हुनुहुन्छ। उहाँ शक्तिशालीहरूमा होइन, याकूब जस्ता विश्वास गर्नेहरूमा राजा हुनुहुन्छ। अब यो कुरालाई हामी नयाँ नियमको मण्डलीसँग जोडौँ। हामी इस्राएल जस्तो शारीरिक शत्रु बाहिरका होस् वा साउल जस्ता व्यक्तिहरू, तिनीहरूसँग हामी लडिरहेका छैनौँ। एफिसी 6:12 पावलले स्पष्ट पार्छन्, हाम्रो लडाइँ रगत र मांससँग होइन, तर प्रधानताहरू, अधिकारहरू र अन्धकारका संसारका शासकहरू र आकाशीय ठाउँमा रहेका दुष्ट आत्माहरूसँग हो। हाम्रा शत्रुहरू शैतान र त्यसका दूतहरू हुन्। तर दुःखको कुरा, धेरै विश्वासीहरूले यो बुझ्दैनन्।
उनीहरू आफ्नो छिमेकी, आफ्नो सहकर्मी, परिवारका सदस्य र राजनैतिक विरोधीहरूलाई शत्रु ठान्छन् र उनीहरूसँग शारीरिक वा मौखिक लडाइँ लड्छन्। उनीहरू प्रार्थना गर्दा यो मान्छेलाई नाश गर्नुहोस् भन्न थाल्छन्। तर दाउदको नमुनाबाट सिकौँ, हाम्रो प्रार्थना शारीरिक होइन, आत्मिक हो। हामी शैतानको अहङ्कार, त्यस झुट र श्रापलाई नाश गर्न प्रार्थना गर्नुपर्छ। बाइबलका उदाहरणहरू हेर्नुहोस् न। प्रेरितहरूको पुस्तक 12मा पत्रुस जेलमा थिए। मण्डली शैतानको विरुद्ध प्रार्थना गर्यो र परमेश्वरले स्वर्गदूत पठाएर पत्रुसलाई छुडाउनु भयो। शैतानका मानिसहरू हेरोद नाश भएर गए। दोस्रो कोरिन्थी 12:9 पावलले भन्छन् नि, मेरो अनुग्रह तिमीलाई पर्याप्त छ, किनकि मेरो सामर्थ्य कमजोरीमा पूर्ण हुन्छ। याकुब जस्तै पावल कमजोर थिए, तर परमेश्वरले राज गर्दै हुनुहुन्छ र पावललाई अनुग्रह दिनुभयो। रोमीको पुस्तक 9:13 लेखेको छ, मैले याकुबलाई प्रेम गरेको छु र एसावलाई घृणा गरेको छु। परमेश्वर कमजोर याकुबलाई चुन्नुहुन्छ किनकि उनी विश्वास गर्छन्। त्यसैले प्रिय श्रोताहरू, हामीले प्रार्थना गर्दा दाउदको नमुना अपनाऊ। हे परमप्रभु, हाम्रो ढाल, शैतानका कामहरूलाई नाश गर्नुहोस्, उनीहरूको त्यसको त्यो अहङ्कार र झुटमा त्यसलाई फसाउनुहोस्, तिनीहरूलाई पूर्ण रूपमा नाश गर्नुहोस्, ताकि संसारले जानोस् कि परमेश्वरले आफ्ना विश्वासी जनहरूलाई, याकुब जस्ताहरूलाई तिनीहरूका जीवनमाथि राज गर्नुहुन्छ। यो प्रार्थनाले हामीलाई बदला लिन होइन, परमेश्वरको महिमा खोज्ने बनाउँछ। आजको बिहानी अब अन्त्यमा एकछिन रोकिनुहोस्, सोच्नुहोस्, तपाईँको प्रार्थना कस्तो छ? के तपाईँ शारीरिक शत्रुहरूको विरुद्ध प्रार्थना गर्दै हुनुहुन्छ वा शैतान र त्यसका सेनाको विरुद्ध? आज याकुब जस्तै कमजोर तर विश्वास योग्य बन्नुहोस्। प्रिय श्रोताहरू, प्रभुको आगमन नजिक छ। संसारका घटनाहरूले देखाइरहेका छन्। अब संसार र संसारका कुराहरूमा अल्झने धेरै समय छैन। यसकारण आफ्नो आत्मिक जीवनलाई संसारका अल्झ्याउने कुराहरूबाट टाढा पार्दै प्रभुसँग नजिक हुनुहोस्। प्रभु अवश्य तपाईँलाई उठाउनुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान पिता, हाम्रो ढाल, शैतानका प्रधानताहरू र दुष्ट आत्माहरूलाई नाश गर्नुहोस्। उनीहरूको अहङ्कार र झुटमा उनीहरूलाई फसाउनुहोस्, तिनीहरूलाई पूर्ण रूपमा भस्म पार्नुहोस्। तब संसारले जानोस्, हाम्रा पिँढीले जानोस्, मण्डलीले जानोस् कि तपाईँ याकुब जस्ता कमजोर तर विश्वासीहरूमाथि राज्य गर्नुहुन्छ। प्रभु, हामीलाई यो आत्मिक लडाइँमा बल दिनुहोस्। पिता, सबै कुराहरू हामी तपाईँको हातमा सुम्पन्छौँ, आदर महिमा तपाईँलाई दिन्छौँ। प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।